भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 32 लाख घुस लिएको अडियो बाहिरिएको छ। व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा मन्त्री अधिकारीले 32 लाख घुस रकम लिएको दावी सहितको अडियो बाहिरिएको हो। अडियोमा पोखराको जग्गाको लागि घुस रकम लिनेमा तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगै मन्त्री अधिकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारीको नाम समेत उच्चारण गरिएको सुनिन्छ। जग्गा मिलाउन मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख लिएको दावी गरिएको अडियोमा सुनिन्छ। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी गरिएको अडियोमा सुन्न सकिन्छ। त्यस्तै त्यहाँ जग्गाको लागि 1.5 करोड खर्च भइसकेको पनि सुनिन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिन बाध्य पार्ने यस अघिको अडियोमा मन्त्री अधिकारीको नाम गुप्ता र बिचौलियाले लिएको सुनिएकोमा मन्त्री अधिकारीले प्रतिनिधि सभा बैठकमा त्यसको प्रतिवाद गरेका थिए। पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउनको लागि लागि परेका व्यक्तिहरूको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री गुप्ताले मंगलबारै राजीनामा दिइसकेका छन्। यता मन्त्री बलराम अधिकारीले आफू र आफ्नो मन्त्रालयसँग सरोकार नै नभएका व्यक्तिहरूले अडियो सार्वजनिक गरेको बताउँदै चरित्र हत्या गर्न मात्रै खोजिएको दावी गरेका छन्। बाहिरिएको अडियो आफ्नो भएको प्रमाण भए जुनसुकै सजाय भोग्न तयार छु अधिकारीले भनेका छन्।